सजिलो गणित सिकाइ अन्तर्गत घाताङ्कको एक्सको मान निकाल्ने हिसाब प्रस्तुत गर्न गइरहेको छु। अनौठो देख्दा 7 को पावर रुट एक्स, 7 को पावर रुट एक्स, 7 को power root x is equal to 63 को पावर रुट एक्स छ। यसलाई कसरी गर्ने, म सजिलो तरिकाबाट सबैले स्पष्ट बुझ्ने तरिकाबाट बनाइदिने प्रयास गर्दछु। कुनै पनि हिसाबको बिचमा बराबर छ भने सुरुमा 1 लेख्ने पनि हुन्छ, अथवा लेख्ने, और लेख्ने, अथवा यो इम्प्लाइड लेख्न पनि सक्छौँ हामीले है। 7 को पावर रुट एक्स, 7 को पावर रुट एक्स, 7 को पावर रुट एक्स सबैसँग मिल्ने भएकोले यसलाई हामीले कमन लेख्छौँ। 7 को पावर रुट एक्स साझा आउँछ, 1 बच्यो, प्लस 1 प्लस 1, 63 भनेपछि 9 7 जा 63 को पावर रुट एक्स लेख्न सक्छौँ हामीले। यस्तै तरिकाबाट 7 को power root x into 3 is equal to 9 को power root x multiply 7 power root x। यसलाई घाताङ्कको रुल छ, AB power n is equal to A को पावर एन इन्टु बी को पावर एन, यो रुल एप्लाई गरेको। अब हामी यसलाई 7 को power root x into 3, 9 को पावर रुट एक्स इन्टु 7 को पावर रुट एक्स छ। बोथ साइड इक्वल क्वान्टिटीले डिभाइड गर्न सक्छौँ हामीले। 7 को पावर रुट एक्सले दुवैतर्फ भाग गर्छौँ, यसरी कट्छ। 3 is equal to 9 को पावर रुट एक्स। अब यसलाई 3 9 को पावर रुट एक्स भन्नाले 3 को पावर 2 रुट एक्स, घाताङ्कको नियमअनुसार आधार समान छ भने घाताङ्कको मान बराबर हुन्छ। यसलाई हामी थोरै यता राख्छौँ। 2 root x is equal to 1, दुवैतर्फ 2 ले डिभाइड गर्छौँ। Root x is equal to 1 upon 2, squaring both side, root x को square is equal to 1 upon 2 को square, therefore x is equal to 1 upon 4। यसको एन्सर। धन्यवाद।